दर्शकवृन्द सबैमा नमस्ते, म तपाईहरुको साथी सुरज नेउपाने। यो तिलोत्तमा नगरपालिका वडा नम्बर 1 ड्राइभर टोल हो। यो बाटो ड्राइभर टोलबाट शिवपुर जाने बाटो हो। यहाँ नगर बस चल्ने गर्दछ। अनि यो बाटो कस्तो अवस्थामा छ त, कति वर्षदेखि जीर्ण अवस्थामा छ हेरौँ है त। स्थानीयका अनुसार यो बाटो विगत 4 वर्षदेखि अलपत्र अवस्थामा छ र घाम लागेको बेला धेरै धुलो उड्ने र बर्खाको बेला एकदमै धेरै पानीहरू जम्ने समस्या र गोडा गोडासम्म पानी हुने समस्या भएको स्थानीयले बताउनु भएको छ। र हेरौँ अगाडिको भिडियो।
के ल हेर्नुहोस् त, यस्तो हत्या छ। मैले धेरै अगाडि विभिन्न पत्रकारहरूले पनि भिडियो राखेको पाएको थिएँ। बर्खाको बेला पानी जमिरहेको धेरै कुरा देखिरहेको थिएँ। अझैसम्म यो बाटो बन्न सकेको रहेनछ के। म यो ठाउँमा आउँछु भनेको थिएँ, आज समयवश आउने समय मिल्यो। अनि यस्तो छ, यो धेरै वर्ष भयो बाटो, छेउछाउको नालीहरू त बनेको रहेछ होइन, तर यो बिचको बाटो चाहिँ बन्न सकेको रहेछ। यहाँ धेरैभन्दा धेरै दुःख पाइरहेको हुनुभएको छ यहाँको जनताले होइन। तिलोत्तमा नगरपालिका र कसको मातहतमा पर्दछ ध्यान दिनु पर्यो। यो हेर्नुहोस्, अहिले त यो यस्तो छ भने अझै बर्खामा पानी परेको बेला कस्तो किसिमको होला यो बाटो, हेर्नु त। ल सबैजनाले धेरैभन्दा धेरै शेयर गरौँ। तिलोत्तमा नगरपालिका र यहाँका वडा अध्यक्ष र कुन निकायलाई हुन्छ दबाब दिएर यो बाटो बनाउनु पर्यो। यहाँ व्यापार गर्ने व्यापारीहरूलाई पनि एकदमै धेरै धुलोहरू भइरहेको होला, असर परिरहेको होला है। यस्तो किसिमको खालको।